ऊ त्यो झरेछ नि उकालो।
ल साथीहरू, यो पनि अर्ग्यानिक चिज हो है, गुन्द्रुक।
ए कुकुर हो कि क्या, मैले लान्छु भनेको यिनीहरू एकछिन होला।
मजाले जाडोमा हामीलाई
फेरि केरकेर आउँछ।
लाग्यो हो सरर। सो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ हामीले चाहिँ 36 आवर्सको च्यालेन्ज लिएर आएको छौँ है। जो चाहिँ जानेछौँ हामी ओखलढुङ्गा गाउँ भिजिट गर्नेछौँ, त्यसको बादमा अरू अरू गाउँ पनि जानेछौँ। गाउँ घुम्दै हामीले न्युयर रिभर साइडमा चाहिँ गएर क्याम्प गर्नेछौँ है। फर्स्ट एपिसोडमा क्याम्पिङको हेर्न सक्नुहुन्छ भने सेकेन्ड एपिसोडमा चाहिँ अभियसली फिसिङको हुनेछ। सो त्यही हो साथीहरू, हेरेर इन्जोय गर्नु होला the vlog of ex Romeo Bagjoda camping. Enjoy है त, इन्जोय। यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर चाहिँ इन्जोय गरेर नबिर्सिनु होला। Okay, let's see and enjoy the vlog of ex Romeo Bagjoda. हामी चाहिँ हाम्रो पोइन्टमा पुग्नु आँट्यौँ अहिले चाहिँ होइन। र आजको हाम्रो फर्स्ट होल्ड हुनेछ नाइट क्याम्पिङ। अनि जहिले पनि क्याम्पिङ यतातिर आएपछि तपाईँलाई थाहै छ एडभेन्चर है, त्यो पनि हुनेछ साथीहरू। वेट फर that point है। रिभर क्रसिङ चाहिँ यसरी जाँदैछ, खोलाहरू अलिक कम्ती कम्ती छ। सो यो पोइन्ट हुनेछ हाम्रो है। यहाँदेखि तलतिर यस्तो छ एन्ड माथितिर यस्तो छ ठुलो ठुलो पहाडको। र यो पोइन्टमा आज हामीले यसलाई सेटअप गर्नेछौँ होइन। अहिले हामी रिभर क्रसिङ गर्दैछौँ। यो पोइन्टलाई चाहिँ क्याम्प साइटिङ बनाउनु पर्ने छ। अहिले चाहिँ यस्तो छ हालत है। यहाँ हामीले टेन्टहरू चाहिँ टक्क दुईवटा टेन्ट अट्ने लेआउट गर्ने, अनि कुक पोइन्टहरू पनि यतै हुनेछ हाम्रो। अनि यहाँदेखि सबै हेर्दाखेरि चाहिँ मजाको तलतिर रहेछ होइन। यहाँ चाहिँ यस्तो कचड मचड रहेछ, माथिदेखि झरेको चट्टानहरू है। यो चट्टानमा चाहिँ एकदम खतरा पनि हुनसक्छ हामीलाई बस्नको लागि। अब खतरामै हामी अलिकति इन्टरटेन गर्ने गर्छौँ है। Let's see, अब त्यहाँ रहेको चट्टानमा चाहिँ ढुङ्गाले हानेर ट्राई गर्नु ल, कतिको झर्छ।
ओके।
नाइस प्लेस छ नि त होइन केटाहरू?
यस।
च्याट्ट परेको वाल होस् क्या, हेर्दा पनि अलिकति वाउ टाइपको। यो वालमा चाहिँ हामी भरे बसेर चाहिँ टक्कसँगले खाउँ मजाले।
घर लान पर यिनीहरू।
वाउ, अहिले चाहिँ यस्तो दामी भइसकेको छ साथीहरू ल है, चिरच्याट्ट चिल्लै। अनि हाम्रो कुक पोइन्ट त्यो हुनेछ, हाम्रो लिभिङ पोइन्ट यो हुनेछ। यताबाट के आउने खतरा छ कि छैन? छैन। अब हामीले यसमा टेन्ट लेआउट गर्नेछौँ मजाले।
ल अहिले भने हाम्रो यहाँ गद्दा भइसकेको छ है। ल मायालु तिमीबाट आफ्नो सकल थियो मायालुको।
मायालु तिमी कता छौ?
रात बिताउनुलाई त हामीले मजाले आफ्नो वासस्थान बनाइसकेको छौँ होइन, टेन्ट लाएर। र अब हामी जानेछौँ जाडो मनाउनुको लागि होइन। यो जाडोमा सर्दी काट्नुको लागि चाहिँ गाउँ जाँदैछौँ। गाउँबाट चाहिँ हामीले लोकल कुखुरा खोजेर लिएर चाहिँ आजको हाम्रो भुटुन भनेको चाहिँ है लोकल कुखुरा हुनेछ है त। ल अहिले हामी घुम्दै फिर्दै ओखलढुङ्गाको एउटा राम्रो बस्तीमा आइसकेको छौँ। यो बस्तीको पनि अब केही विशेषता छ, ओखलढुङ्गा चाहिँ किन भनिएको भनेर यहाँनिर देखाउनु गइरहेको छु। भालेहरू चाहिँ फेरि मजाले जाडोमा मिलन, यसलाई त जाडोमा त सुप खानु लायकको छ त।
यो चाहिँ दामी हेर्न। पर्छ नि।
यहाँ पनि रहेछ। हेलो हेलो। ल साथी, ओखलढुङ्गाको विशेषता चाहिँ यो एउटा ढुङ्गा रहेछ होइन। अनि यहाँनिर चाहिँ ओखली होइन, यो ओखली यसलाई अझै अहिले पनि युज गर्छ।
पहिले धान पहिला कोटेर
अहिले त गर्दैन।
पहिला चाहिँ के गर्थ्यो अरे यसमा चाहिँ?
अहिले जमाना रहेछ।
पहिले यहाँनिरदेखि कुट्थ्यो अरे।
यहाँ ल
पर्छ यो धान लाएर चाहिँ ओख्ली चाहिँ हान्नुपर्छ होइन।
अँ अँ
यो
यो ढुङ्गा चाहिँ ठुलै रहेछ। यो ढुङ्गाले गर्दाखेरि नै अब ओखलढुङ्गा भनेर चाहिँ नाम भएको रहेछ यो गाउँको।
यस्तो छ है धारा मात्रै।
यहाँ के लेखेको रहेछ पढ्न सक्नुहुन्छ कि सकिँदैन है साथीहरू। ल
चेम्जोङ।
यहाँ फेरि मजाको एउटा सानो ग्रिनरी गार्डन रहेछ हरियो। र साथीहरू यो सुन्दर गाउँ होइन, ओखलढुङ्गाको विशेषता चाहिँ केही छ होइन। अब यहीँको स्थानीय भाइ होइन, हाम्रो पार्टनर, फिसिङ पार्टनर भाइले चाहिँ अब यसको पनि केही स्टोरीहरू भन्न गइरहेछ। अब उसलाई चाहिँ टोटली नै थाहा छ पहिलेदेखि बाउबाजेदेखि बसिआएको कारणले गर्दाखेरि है भाइ।
हजुर, अब पहिले चाहिँ अब यहाँको चाहिँ के छ भने अब यहाँको इतिहासमा चाहिँ अब पहिले चाहिँ यो तपाईँहरूले देख्नुहुन्छ नि, यो पाहाडको फेदमा अहिले यहाँ पुरै जङ्गल भएको छ।
यो तल है
त्यहाँनिर पुरा बस्ती थिएछ। अहिले पनि अब त्यहाँ गएर हेर्दा हुन्छ होइन, पुरै गरा गरा खेतको गराहरू अहिले त्यसै छ होइन। त्यो चाहिँ अब पहिले के भएछ भने अब यहाँनिर चाहिँ औलो रोगले चाहिँ मान्छे सखाप भएछ क्या। अनि त्यही भएर चाहिँ अहिले अब
ऐलो हैजा अनि महामारी भोकमारीले गर्दाखेरि हो
हजुर हजुर, अब यो ढुङ्गामा पनि अब त्यतिखेरकै पालामा यो बनेको होला मलाई लाग्छ होइन। अब महामारीले गर्दा चाहिँ अब त्यतिखेर अब सखापै भएर अब यो एरियामा चाहिँ अब पहिले एकलट चाहिँ धेरै नै घना बस्ती थिएछ होइन। अनि फेरि अब महामारीले गर्दाखेरि मान्छे पाहाड छिर्यो क्या।
माथि छिरो अझै अझै भनेपछि त्यो एरियामा च्यानै च्यान छ त्यहाँ अझै पनि पहिले पहिलेको होइन।
हजुर हजुर त्यहाँनिर पहिलेको च्यानहरूदेखि लिएर अब हुन्छ नि, अब पहिले उनीहरूले चलाएको जाँतोहरू पनि लगभग छ भन्ने सुन्नु पाइन्छ होइन।
अन्त बनझाक्रेको घर पनि त्यही होइन त, त्यो डाँडामा।
त्यही डाँडा हो, त्यहाँनिर हो।
भिलेज अपडेट साथीहरू, ल अर्ग्यानिक चिजहरू चाहिँ हुँदैछ है। रक्सी पार्नुको लागि तैनात छ, रेडी छ।
ए कुकुर हो कि क्या मैले लान्छु भनेको यिनीहरू एकछिन होला।
ल साथीहरू, धेरै महिना धेरै महिनापछि यो घरमा फेरि आइएको छ आज है।
होइन यहाँ बाहिर बस्छ अहिले भरे टच्च कटिहाल्यो भने बेकारमा।
यो घरमा चाहिँ लिम्बू कल्चरको बिहा भएको बेला चाहिँ हामी आएको थियौँ, त्यतिखेर हामीलाई रमाइलो लागेको थियो। फेरि पनि आउने मौका पाइयो यहाँनिर।
घुम्दै फिर्दै रुम्जे टार भने जस्तो तल पिकनिक खान आएको नि हामी
कहाँ?
यहाँ तल। ल साथीहरू, भाले है, यो भाले चाहिँ खोज्नको लागि होइन उहाँहरू चाहिँ गाउँ जानुभएको थियो। पुरा यो गाउँ चारेर कहाँ कहाँबाट चाहिँ भाले अहिले आइसकेको छ फाइनल्ली है। र आजको हाम्रो क्याम्पिङ चाहिँ यो भालेबाट चाहिँ फेरि रमाइलो हुने रहेछ है।
नौ डाँडा पारिबारको
ल साथीहरू, हाम्रो ब्युटिफुल चुला इस्टाब्लिस भइसकेको छ यहाँनिर। सो साथीहरू, अहिले चाहिँ के छ भने यो चिजहरूले चाहिँ हामी फायर गर्ने गर्छौँ है। अनि यहाँ हाम्रो दाइले चाहिँ अब खानाको लागि स्पेसल्ली हेल्प गर्नुहुन्छ हाम्रो देवीनन्द दाइले। अनि हाम्रो वाचिपाको लागि चाहिँ फेरि मिलन भाइ आउँदैछ स्पेसल कुक है। अनि यो चिजहरू चाहिँ अब कसरी फायर गर्ने भन्ने कुराहरू चाहिँ अब दाइलाई मैले हल्का ज्ञान दिइसकेको छु है। लु दाइ पक्रिनु, अब दाइकोबाट हुन्छ यहाँ फायर है।
देवी नन्द अन the fire. ल
अलिक मजाले गर्नु ल, रगट्नु दाइ। अँ नेक्स्ट दियो, अँ दियो फेरि।
बल्नु त बल्ने रहेछ।
ताली सबले।
ताली।
दाइले आगो बाल्नु ल।
तिनचोटि बाल्दाखेरि तिनचोटि तर आगो छिन्छ भन्दैछ हो रहेछ।
यो चिजहरू चाहिँ अब सबलाई सिकाउने छु म ग्रुपमा है। अस्ति मोटु भाइलाई पनि सिकाइसकेको छु। अब यहाँ हाम्रो आगो चाहिँ लगभग है बलिसकेको छ है।
बल्छ अब।
ल दामी बलो।
बोरामा हालेर
लिएर आउनु त, पात ल्याउँ त।
कहाँ?
बोरा उहाँ छ त, बोरामा प्लास्टिक बोरा छ है, त्यहाँ छ नि बोरा, मैले ल्याएको बोरा।
अनि फेरि उयो
यस्तो भित्र परेको
ओके साथीहरू, आज हाम्रो लोकल चिकन चाहिँ होइन लोकल भिलेजबाट कलेक्सन भएर आएको छ। अब यसको चाहिँ हामीले वाचिप्पा बनाउँदैछौँ। यहाँनिर चाहिँ वाचिप्पा बनाएर यसको सुप खानु चाहिँ साह्रै मजा आउँछ है। ल माथि त्यो डढिसक्यो नि होइन, ल्याउँ न त यता। वाचिप्पा चाहिँ सोलिड हुन्छ है साथीहरू। ल
तपाईँ मार्ने म छान्छु।
यो चाहिँ साथीहरू है त्यस्तो त्यो कुखुराको भुत्ला डढाएको चिजहरू हो होइन।
तिते
यसलाई चाहिँ अब मजाले हामीले चाहिँ वाचिप्पाको लागि चाहिँ हामीले पाउडर निकाल्दैछौँ है।
यसलाई मार्नुपर्छ, पहिला मार्नुपर्छ यसलाई। यस
यो ठुल्ठुलो चाहिँ छान्दैछ।
लोकल चिकनको आज चाहिँ रमाइलो हुने भयो साथीहरू, अरूभन्दा पनि है।
त्यही कारणले मैले त्यो झर्छ
यसको चाहिँ स्मेलै तगडा हुन्छ क्या,
पत्ता चाहिँ हाल्नु पर्दैन है प्लस।
मजा आउने भयो आज यसको सुप खाएर चाहिँ चट्ट लगाएर। ए केटे, हाम्रो देवनन्द दाजुले चाहिँ आज है चट्टसँगले हामीलाई मिठो भात खुवाउनु हुने अरे।
त्यसलाई त दामी क्या तितेमा तितौरै वा चिपामा
वाचिप्पामा चाहिँ आज है खतरा पेरन्टी छ हाम्रो। ल है साथीहरू, यो चाहिँ वाचिप्पाको लागि सानो सानो पिसेसहरू भइसकेको छ। अझै हान्दैन त हड्डी हड्डीको नराम्रो।
आन त्यो आन यति आन
वाचिप्पामा चाहिँ यस्तो छ है साथीहरू, यसको पाउडर जुन चाहिँ आउटर लेयर जुन चाहिँ त्यसको घोत्लाहरूको पाउडर हामीले डढाएर चाहिँ गरेका थियौँ, त्यो चाहिँ अब यहाँ कालै भएछ। यही कालै चिजहरू चाहिँ खाने है।
यही खाने हो नि त।
अब
प्रेसर हाईको दबाई हुन्छ। यसमा त खोर्सानी नुन अनि अरू केही पनि पर्दैन क्या, अदुवा लसुन ट्याक्क लगाइदिनु हो, सुरुङ टारिदिनु
च्याट्ट लाएर है। यता चाहिँ ठिक हुन्थ्यो होला हौ वाचिप्पा चाहिँ। वाचिप्पा उसलाई चाहिँ भयो नि
वाची त मेरो बेस्ट हो, तितो
हो।
त्यति अलिक खुवाउनु पर्छ हौ मोटुलाई, अलिकति बोसोहरू धेर हुन्छ जस्तो
त मेरो बेस्ट हो,
त्यही भएर नफ्याँक्नु नफ्याँक्नु भन्दै रहेछ सोल्टाले हो।
लागिरहेछ। अँ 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 हो है ठिक।
अब त्यो तितो त मेरो बेस्ट हो नि त।
अघि मुछेको त्यो पिनेको त्यो अदुवा लसुन पनि त्यहीँ मिलाइदिनु।
यहाँ
यहीँ होइन।
वाचिप्पा कुकिङ सुरु।
अर्ग्यानिक
है यो डल्लेले त भरे त है त्यसलाई के बनाउँछ होला?
डल्लेमा डल्ले भन्ने गीत छैन नि।
जति साँझ पर्छ त्यति नै हामीलाई मजा आइरहेको छ। यहाँनिर चाहिँ यतिखेर हाम्रो वाचिपा तयार गर्दैछ हाम्रो मिलन भाइले।
आजको हाम्रो कुकमेन हुनुहुन्छ हाम्रो मिलन सोल्टी। वाचिपा चाहिँ उहाँले नै पकाउनुहुन्छ। आज चाख्नेछौँ हामी वाचिपा लोकल भालेको।
अब यो पाकिसकेपछि यहाँ चामल
चामल
भिजिसकेको छ।
ल
ट्याक्क टल्काइदिन्छ।
हो त्यसरी।
ल है साथीहरू,
यो मतीलाई चाहिँ ल भयो
चामल भिजेको चामल चाहिँ है आम्बो यहाँ।
यो चाहिँ अहिले खाना
ल
अलिक टाढो राख्ने नभएर
जाँदैन, यहाँ राख्यो पग्लिएर। ल पानी पनि उम्ल्यो ग्लप ग्लप।
वाचिप्पा पकाउने अर्को तरिका। आम्बो लु दाजु यहाँ पानी उम्लेछ लु।
ल मौजाइदिनु यो चामल चाहिँ
ल है साथीहरू, अब खानाको लागि पनि यहाँ चामल चाहिँ हाम्रो देवीनन्द दाजुले
यो नै चाहिने भयो हामीले, एउटा मात्रै।
एकछिन
हजुर चलाउनु चाहिँ हुन्छ हुन्छ, त्यसमा पानी हुन्छ। यहाँ पनि अलिकति लगाइदिउँ, यहाँ छ नि।
अब लगाइदिनु त। ल भयो, पखाल्नु।
आजको खाना कस्तो हुने हो, पकाउने चाहिँ कोसिस गरिएको छ।
पकाउने कोसिस नै आम्बो एक्सरोमियो झल्केको छ है साथीहरू। ल आम्मा ल टी सर्ट एक्सरोमियो
अलिक निकाल्नुपर्छ होला जस्तो लाग्छ मलाई।
वाचिप्पा तयार हुँदैछ। यता खाना पनि मजाले भक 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 उम्लिसक्यो है। अब चाहिँ हाम्रो
फेरि चाहिँ अलिक कम भयो क्या हो, होइन हो।
त्यसमा हुन्छ क्या भाइ, नभए चाहिँ मुनि टाँसिन्छ। यसलाई छोपिदिउँ अनि आगो अलिक तानिदिउँ।
गर्नु
आगो चाहिँ उतापट्टि लगाउनुपर्छ अब।
होइन, यो पनि भयो होला।
पाराले
इङ्ग्लिस पाराले
आमा यो नि त के कट भन्छ यसलाई चाहिँ।
कोब्रे कोब्रे कट होला।
दामी भयो साथीहरू वाचिप्पा पनि। ल वाह सल्युट वाचिप्पा।
नुन क्या हो।
ओके साथीहरू, यतिखेर हाम्रो फर्स्ट लटमा चाहिँ के छ भने वाचिप्पा चाहिँ पाकिसकेको छ यहाँनिर होइन। अनि वाचिप्पा टोटली पाक्यो। यसपालि चाहिँ हामीले के गर्यौँ भने बनाना जुस लिएको छौँ है, कोदोको जुस छैन साथीहरू, बनानाको जुस छ। बनानाको जुसलाई चाहिँ सुरुमा गर्नुपर्छ हौ वाचिप्पा भन्दा पनि।
हो भयो सर।
बनानाको जुस क्या, त्यो पनि हाल्दै गर न, यता उयो गर्छ थालमा अलिक सेलाउँदै पनि गर्छ, फेरि तातो तातो गाह्रो पर्छ फेरि। बनाना जुस चाहिँ एकदम स्वास्थ्यको लागि के अरे हानिकारक हो कि राम्रो हो?
राम्रो भन्छ सर्दी लाग्दाखेरि शुद्ध तोरीको तेलमा, सर्दी लाग्दा खोकी चल्दा शुद्ध तोरीको तेलमा झानेर खायो भने चाहिँ राम्रो हुन्छ अरे भनेर मैले सुनेको छु।
खेरपाटो लाग्दाखेरि होइन? ल
मैले पनि एकचोटि ट्राई गरेको हिजो अस्ति भर्खरै, साँच्चै नै एकदमै।
अनि निको भयो त। ल त है, बनाना जुस चाहिँ हाम्रो सन्जोग भाइले चाहिँ है ठ्याक्कै लगाएर सबलाई चाहिँ अब डिस्ट्रिब्युट गर्दैछ।
अलिक सफा उयोहरू। अनि हाम्रो दाउ सोल्टी हानिन्छ नि होइन?
देऊ न देऊ सबैलाई। सर्दी काट्छ भनेर दाजुले अघि भनिसक्नु भयो त, केटाहरूलाई सर्दी लाग्छ ओर्छ होइन।
भरे
के गरौँ दाइ, फुल फुल कि यतिको ठिक छ?
लास्टमा मेरो केटाहरूलाई सर्दी नलागोस् हो क्या केटाहरू?
अलिक
हो, नलागोस्।
कि सर्दी लागेको छ हौ?
ओए, कोही जोसिँदैन सेलाए छ ल कतिबाट।
आम्बो, तिम्रोदेखि बायाँपट्टिकोलाई के छ खबर?
ए, यता ठिकै छ हौ,
अर्को सेल्टालाई पनि आयो। वाचिपा
वाचिपा पनि सोल्टी।
दुई ठाउँमा मात्रै हाल्थ्यो हौ दाइ।
यता यता
म यता सारिदिइहाल्छु।
बेलुका चाहिँ आफ्नो आगोलाई होइन।
हातैले भेनाले तपाईँ अलिक क्लोज हुनु त।
ल सबले पायो? ओके, आजको हाम्रो नाइट क्याम्पिङको साम बनाना जुसको नाम। ल ओके रेडी केटाहरू, ल रेडी 1 2 3 गो। ए बगरमा भूत प्रेतहरू पनि तर्सिनु पो आज यार, चेज भन्दाखेरि है। आम्बो ल
चुप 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 चुप, म यतातिर भयो।
15 सर्ट के हुँदैछ?
हजुर, हुँदैछ
15 सर्ट के हुँदैछ? अर्को 60 कमान्डर।
हुँदैछ।
ल वाचिप्पा खाएर केटा इन्जोय गरेर, धुवाले चाहिँ पुरा डिस्टर्ब गरिरहेछ। आम्बो यार,
ल वाचिपा तपाईँ पनि टिप्नुहोस्, हामी पनि टिप्छौँ।
होइन म त लिइहाल्छु नि, लिनु नि।
ल
ल साथीहरू, वाचिप्पासँग आज हामीले चाहिँ है बनाना जुसलाई चाहिँ वाइल्ड तरिकाले चाहिँ इन्जोय गरिरहेको छौँ है।
दामी छ दामी छ। हाम्रो मिलन सोल्टीज्यूले बनाउनु भएको।
हट तरिका सोलुट। रातको मौसममा साथीहरू है वाचिप्पाको साथमा चाहिँ हामीले रमाइलो गरिरहेको छौँ।
दामी छ।
यहाँनिर चाहिँ वाचिप्पा चाहिँ यस्तो छ है, मजाले हाम्रो मिलन भाइले चाहिँ सोलिड पकाइसकेको छ है। आम्बो मजाले बाफ उठ्दैछ त। अनि यता हाम्रो माथिको टोली अनि यता हाम्रो तलको टोली केटाहरू, रमाइलो केटाहरू।
रमाइलो
वाचिप्पालाई चाहिँ बिचमा राख न, हाम्रो मोटुको काखमा, मोटुको काखमा राख न केटा हो।
हुन्छ ल, हुन्छ हुन्छ, भेट्छु म यता सर्भ गरिदिइहाल्छु नि।
60 कमान्डर
तान्नु अर्कै हुन्छ र।
के छ? आम्बो 60को मात्रै खाएर लड्छस् अनि के गर्नु अन्त, त्यस्तै हो।
ए बस्नु न यता।
खाने मान्छेलाई अब खाने मुखले जुङ्गाले छेक्दैन भन्छ, त्यही हो साथीहरू है।
हो,
ल यहाँ हामीले आगो मजाले हुरुरु भइरहेछ है। हुरहुरे हुरहुरे बैँसमा भने जस्तै यतिखेर चाहिँ हामी है रातिको मौसममा चाहिँ यति तरिकाले वाइल्ड तरिकाले चाहिँ रमाइलो गरिरहेछौँ। हाम्रो क्याम्प फायर लागिरहेछ र क्याम्प पनि यता रमाइरहेछ मजाले। अनि हाम्रो मिलन भाइलाई thank you so much भनिदेऊ केटाहरू
thank you so much Milan Solte.
Welcome सोल्टाहरू, welcome.
वाचिप्पाको लागि।
Yes
ल ओके, बनाना जुस है रातिभरि हुन त चिसो लागेको काट्छ अरे होइन दाजु? हाम्रो देवीनन्द दाजुले सही भन्नुहुन्छ क्या, तोरीको तेल र सरीको तेल भन्नुहुन्छ है। त्यो धुवाले त ओभर पेलो हेभी पेलो।
तोरीको तेल अझै मौरीको मह लगाएर अनि
अलिक यहाँ देखाइदिनु भाइ। आम्बो कस्तो छ है सोलिड है, यतिकै हान्नु पर्ने दाजु? भुइँ ल
हामी अर्ग्यानिक तरिकाले खाने हो नि त।
वाह, तितो तितो मजाको चटक टाइपको भएको है। यो चाहिँ हाम्रो स्न्याक्स पनि हो है इभिनिङ टाइममा होइन।
यो प्रेसर हाई हुनेहरूलाई त यो दबाई पनि हुन्छ नि फेरि वाचिपा।
दामी। मोटु मोटु प्रेसर आयो मोटु खाँदैछौ?
हजुर, खाँदैछु।
जाए त के खाँदैछौ?
वाचिपा तिते
अनि यसको झोल?
बाँकी नै छ।
ओके ओके साथीहरू, रमाइलो मुमेन्ट है। यो पछि हाम्रो फेरि कुकिङ हुनेछ अर्को झोल, त्यसपछि भातसँग खानेछ है त।
आउँदैन नि त आऊ।
यो प्लास्टिक चाहिँ उता लैजाउँ।
ल साथीहरू, अब चाहिँ हाम्रो है पालो आएको छ हाम्रो लोकल चिकनको ग्रेभी बनाउने होइन, ग्रेभी भन्दा पनि सुप खाने आज। अनि यो चाहिँ यस्तो मजाले नै अब टक्काटक भएको छ है।
यो त सुप नै खाने हो। अब म चाहिँ तेल लगाउँदैछु।
ल आज हाम्रो देवीनन्द दाई चाहिँ कुकमा चाहिँ हामीलाई चाहिँ होइन यति सपोर्ट गर्नुभएको छ, लोकल तरिकाले पकाउँछु भनेर चाहिँ है। ल
धेरै तेल पनि खानु हुँदैन।
कि त्यहाँ काटेर रेडी गर्नुभएछ है साथीहरू। ल यो भन्नु हाम्रो प्याज र यो है।
रेडी भएको छ। उता मसला पिन्दै हुनुहुन्छ। धनियाँ हाम्रो यहाँ छ, यसलाई पनि धनियाँ काट्ने हो।
ल आम्बो यहाँ करिया पिनिसकिनस्, ले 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 छिटो।
मैले लगाएँ। अनि अब यो बेसार लगाउँछु। यो बेसार लगाएपछि चाहिँ अब त्यो आफ्नो आफ्नो तरिका हुन्छ होइन मासु पकाउने पनि, तर म चाहिँ यो तरिकाले पकाउँछु है।
हो ल
अब यो बेसार पाक्यो, यो पाकेपछि चाहिँ अब मान्छेलाई यो काँचो बेसार भएन नि त, तर यसको कलर चाहिँ आउँछ। अनि यो मासु यसरी लगाउँछु म।
ल है
मासु यसरी लगाएपछि अनि यसलाई चलाउने।
कडा।
अब यसलाई चलाएर यसलाई चाहिँ पुरै पकाउने।
आज त हाम्रो त आउटडोर कुकिङ त होइन है।
अब यहाँ भरे यो मसलाहरू चाहिँ यो मासु पाकिसकेपछि मात्रै लगाउने
यो ल ल
भरे फेरि किरकिराउँछ।
अब पालिया हाम्रो मसलाको है,
ल यो हाम्रो मसला, यो चाहिँ अदुवा लसुन र खोर्सानीको पेस्ट हो।
खोर्सानी है।
यो हामी यसरी ल्याउँछौँ। हामीसँग
आज चाहिँ झोल चाहिँ जस मजा आउने भयो दाजु।
होइन, हामी सुप खाने हो नि त।
धन्यवाद।
यसलाई चाहिँ यसरी। अब यसको सेन्ट पनि कस्तो आयो लु भन्नु त।
आमामा कति मिठो भयो। आहा हा, ल दामी दामी।
सेन्ट आयो नि होइन। अब यो पनि पाक्छ, यसलाई कुरिदिने अनि यसरी चलाइरहने। अब यसमा अलिकति भाइ पानी हाम्रो खोला नजिकै भए पनि टाढो भयो जस्तो लाग्यो त हौ।
खोला त यहीँ छ नि त, यहीँ सर्र बगिरहेको छ।
हो यसैमा अलिकति
ल है साथीहरू यत्तिको भयो अहिले चाहिँ।
टमाटर मेरो चाहिँ यस्तो बानी छ, पकाउने बानी हो।
ल
अब यसलाई ठ्याक्क टमाटर लगाउने, अनि त्यहाँदेखि अब यसलाई छोपिदिने फेरि।
ल साथीहरू अहिले 10-15 मिनटको बादमा चाहिँ है मजाले
यहाँनिर अब हाम्रो सुप।
हाम्रो सुप चाहिँ एकदम टोटली नै रेडी भएको छ है।
अब यसलाई चाहिँ
लोकल चिकनको चाहिँ यसरी चाहिँ खानु मजा आउने भयो आज। सलिड
हामी यहाँ अब लास्टमा के लगाउँ, धनियाँ लगाउँ
धनियाँ अहिले खाने बेलामा लगाउनु अहिले होइन।
होइन।
ओके साथीहरू अब चाहिँ दामी भइसकेको छ है यहाँनिर।
उम्लेको बेला आगो चाहिँ बलेको छैन है, के भयो होइन,
हातले झार्नु न त्यो टाढोबाट पुर्र हो क्या।
ल भयो दाजु।
आगो चाहिँ अलिक उयो भएछ।
हाम्रो देवनाथ दाई जोसिनु भएको फेरि बेस्ट कुक है।
ल मैले चाहिँ
ल
यो धनियाँ यो हाम्रो अब लास्ट फाइनली जानी नजानी भयो भने मैले बनाउने कोसिस चाहिँ गरेको छु, कस्तो हुन्छ भरे हामी खाने बेलामा
अँ ल कहाँ कस्तो हेर्नु, हेर्दै
त्यतिखेर रियाक्ट गरौँ भन,
इन्जोय।
हेर्दै यति दामी भइसकेको छ नि त।
ल
आमामा मजाको ल दामी रमाइलो।
यसलाई एकचोटि चलाइदिउँ
हल्का देखाइ पनि दिनु न यसो हाम्रो दर्शक।
होइन। यो मासु फेरि मुनि चाहिँ मासु छैन र पानी मात्रै उम्लेको छ कि भनेर।
वाह चोक्टो।
यो लोकल मात्रै होइन फेरि घाँटी खुइले घाँटी खुइले लोकल फेरि।
ल it's a dinner time right now है। साँझ परिसकेको छ, यतिखेर चाहिँ लगभग 9-10 बजिसकेको छ है साथीहरू। अब हामीले मजाले आगोको तापमा मजाले है खाना पस्किरहेछ र खाना खाएर चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ। मेबी हामीले टेक रेस्ट गर्छौँ मिड नाइटमा है।
देखिएन।
ओके साथीहरू है, आम्बो यस्तो मजाको ल सुपसँग चाहिँ टक्कसँगले के हो केटाहरू?
यस
एकदम यस अरे होइन, रक्सीले फिल्ले भएर
अन्त के गर्नु त? ए भन्नुहोस् भने
छैन आज छैन।
आम्बो आगो पनि तातो भइरहेछ त।
हामी लग्छ।
ल ल ल्याउ ल्याउ ल्याउ, यहाँ पनि छ है झोल अझै लु आधी।
हामी छौँ नि, हामी छौँ।
ल
दाइ
उता पठाऊ।
ल ल
ल दिउँ है यताबाट लु।
भेना लिनुहुन्छ, भेना
म यतादेखि सुरु गर्छु।
ओके
भेना पनि लिनुहुन्छ।
म त जुन उयो होला नि तिमीले
मोबाइल पनि
अँ दुईजना लियो न एउटा थाल।
खाने, म यो लिन्छु ल दाइ उयो लिनु ल।
ए मलाई
ल म यो लिन्छु, म सानो लिन्छु।
थोरै यहाँ थप्ने छ है अझै।
भात हेभी हेभी भयो जस्तो लाग्यो।
ए जस्तो भएको पऱ्यो
ए केटा भात पनि छ है यहाँनिर। ल रमाइलो।
म झन्डै दुइटामा पो परेको त।
ए हो र, खोइ एउटा थाल निकाल ल।
अँ एप्स
अँ
ल साथीहरू it's time to dinner है।
यहाँनिर
अब डिनर खाने बेला भयो। अब उतातिर हेऱ्यो भने चाहिँ माथि जुनहरू पनि अब झल्ल छ, तर पुरा तुवारो लागिसकेको छ।
ह्याप्स ज्यादा भयो भने भन्नु, अब के यसो उयो हान्ने भने भन्नु।
अब हामी खाएर रमाइलो गर्नेछौँ।
रमाइलो साथीहरू।
रमाइलो एकदम।
ओके ल चेस ल
ल
ल
ल रेडी 1 2 3 गो चेस। ल
टाढा टाढैबाट है साथीहरू।
सुरु गरियो है त।
ल अरे बाबा
कस्तो रहेछ?
मिठो छ दाइ।
यो रमाइलो रात्रि साँझ क्याम्पिङमा भएको यो लोकल भालेको सुप, आहा दामी।
आज त हाम्रो 60को मान्छेलाई त यता 60को मान्छे भन्दा 120 भइसक्यो माथेर नि।
आहा
टन्नै हानिस् क्या रक्सी आज? ए धेरै खानु हुँदैन केटा।
होइन बोतल भन्ने सकी कता गयो बोतल सकेछ पो। बबाल रहेछ यार आमामा।
सुप चाहिँ बबाल है।
खतरा छ सुप।
मासु पनि दुःख गरे अनुसार
मजाले पाकेको छ।
सबले धन्यवाद भन्ने ल।
होइन अब
1 2 3 गो।
धन्यवाद।
धन्यवाद।
यता धन्यवाद चाहिँ फेरि।
अब सुप बनाउने चाहिँ अब कार्यक्रम चाहिँ मैले नै अब स्टार्टिङदेखि सुरुसम्म लास्टसम्म अब कस्तो भयो कस्तो भएन भनेर अरूले कमेन्ट गर्नुभयो, भन्नुभयो राम्रै भयो होला जस्तो लाग्छ।
धन्यवाद भन्यो भने
म पनि यहाँ चाख्ने प्रयासमा छु है।
कडा ल।
एकछिन है म खाइ हेर्छु कस्तो भएछ त, मैले पनि आफैले बनाएको छु।
अनुभव है।
एकदम राम्रो नै भएछ।
मिठो भएर
यो के भन्छ नुन चाहिँ अलिक कम भएछ, तर म चाहिँ नुन कम खान्छु, त्यही भएर चाहिँ मैले त्यसो भने अरूलाई चाहिँ ठिक हुन्छ होला।
हो। अरूले पनि कम्ती नै खाने हो नि त होइन केटाहरू? ओके ल इन्जोय।
मैले चाहिँ किनकि मेरो अन्दाजले मैले नुन लगाएँ, तर अरूले नुन धेरै खानुहुन्थ्यो होला। सो गाइज नुन थपेर खानु होला।
ल नुन थपेर खानु है साथीहरू।
म चाहिँ ओके।
ल है आयो खबर आयो ल। वाह मिठो भएछ है। ल यतिखेर हामीले रमाइलो गरिरहेको छौँ यहाँ हातमा।
कस्तो भइरहेको छ बेला दामी।
नजिक बस्नुको फाइदा यही हो क्या फेरि।
यता चाहिँ के हुँदैछ हो? यता गोलीचाली पनि हराएछ।
अरे भाइ क्या म त के भन्नु अब मिठो भएर चाहिँ बोल्नै सकेको छैन। गुड स्याबास, यसरी थपेर खानुभएको हुनुपर्छ। कसले थप आज?
दुईजना।
को को थप्ने मेम्बरमा?
म हो थप्ने
को हो? करिया हो?
हो,
अनि अर्को को हो?
अनि म
थपेर खाऊ केटा सुप मजाले।
मिस्टर डावाडन।
तर
बोसो नखाऊ तर सुप खाऊ थपेर।
मासु छाम्दा त अनि हड्डी मात्रै आउँछ त।
आठ लोकल हो नि त दाजु। अनि कुक तपाईँ नै हो, फेरि तपाईँ त्यसो हुन्छ।
सब्जीको नजिक बस्नुको फाइदा यही हो क्या, आफै हाल्ने खाने हो।
हो
ल ए सोल्टी, हाम्रो सोल्टी चाहिँ अलिक ढिलो ढिलो आइपुग्नु भयो, धरान जानुभएको थियो अनि ए टाइम नदेखाऊ है भोलि।
टाइमिङ हेर्नु, टाइमिङ हेर्नु नि।
होइन, माया हो नि त सबैभन्दा ठुलो कुरा, माया।
ए यहाँ लास्टली हामीले चाहिँ अलिकति राखिदिएको थियौँ त्यहाँनिर बचाएर होइन है।
माया गरेर आउनु।
एउटा उयो हुन्छ नि,
यापसँग डह्रो छ नि फेरि।
कस्तो भएछ सोल्टी आज लोकल?
आमाम
यो चाहिँ
आमामा हाम्रो कुक फेरि यता हुन्छ फेरि दाइहरू।
कुक चाहिँ मैले गरेको हो। अब अघि तपाईँ आउनु भएन, के पो बनाएको थियौँ हामीले अघि?
वाचिपा
वाचिपा वाचिपा
वाचिपा तितौरे,
तितौरे
वाचिपा खानै पाउनु भएन के गर्नु, हामीले खायौँ।
त्यो चाहिँ हामीले मात्रै खायौँ।
कुखुरा खुवाउनु त राम।
ल साथीहरू टाइम अपडेट यतिखेर चाहिँ ठ्याक्कै 00:11 भएको छ। यसको मतलब हो 12 बजेर 11 मिनटसम्म पनि हामी स्टिल यहाँनिर आगो ताप्दै रमाइलो गर्दै होइन हाम्रो चौतारी कार्यक्रमलाई अगाडि बढाइरहेछौँ। अनि यो मध्येमा सबैभन्दा छिटो सुत्ने मान्छे चाहिँ को परेछ?
हाम्रो दावा
आमामा महाराज के
जय।
खै त जय भनेको महाराज के अघि सुतेछ महाराज त। आमामा 10 बज्नु हुँदैन, खालि बिस्तारा चाहिन्छ जिन्दगी। दुईतिर आगो बलिरहेछ है साथीहरू, त्यहाँ पनि आगो छ। यहाँ हाम्रो लाइटको ब्याट्री पनि सकिसक्यो अब चाहिँ।
बिस्तारै
यहाँ हामी 12 बजीसम्म पनि मजाले आगो ताप्दै रमाइलो। सो आजको दिन रात चाहिँ धेरै रमाइलो भइरहेछ हामीलाई। अनि यतिखेर 12 बजे ठ्याक्कै चुडेल आउँछ भनेको होइन केटाहरू?
खै त अनि
खोइ आउँदैन त चुडेल त यार।
खै हेरेको देख्दिनँ अनि।
यहाँ छ चुडेल, यहाँ रहेछ चुडेल चाहिँ।
त्यहाँभित्र
ओइ चुडेल आयो, चुडेल आयो। आमा कत्रो ठुलो चुडेल हौ।
अम्बो के हो?
ओके साथीहरू, अब चाहिँ हामी गुड नाइट गर्ने बेला आएको छ है मजाले। ल यस्तै हो आजको नाइट, आजको हाम्रो 24 आवर्सको नाइट क्याम्पिङ चाहिँ होइन, मजाले हामीले बितायौँ।
कसले काकाले ल्याएको यो है बनाइरहेको त अनि
अब हामी सुत्दैछौँ है, मजाले वार्म छ त है, तातो छ क्या हो यो त, हैट, कडा रहेछ।
ओभर हेर्नु न यो कस्तो बक्खु छ नि यो त।
म फरवाला पो रहेछ त नि। ल अब चाहिँ सुत्यो है साथीहरू, ल गुटुमुटु night, see you on morning है त।
सुरेको विधि गर्दो रहेछ त्यहाँ खसाक्रो गर्ने।
भोलि भेटौँला।
कहाँ हिँडेको सानो भाइ बिहान बिहान? ऐ खोइ देखाउ त के हो यो? ल के को लागि चारो यो सुँगुरलाई? म यति बिहानै हिँड्दो रहेछ, स्कुल जाँदैनौ? ए छुट्टी हो नि त आज नि। ब्ल्याक टीबाट सुरुवात। ओ अल्छे नम्बर 1हरू, यो केडी र मोटु हेर न आम्मा सुतेको, यिनीहरू बरु खाँदैन, सुत्नु चाहिँ एकदम तैनात हुन्छ केटाहरू, सुतुवा नम्बर 1। ल अब हाम्रो घुरमा चाहिँ हामी ठ्याक्क बसेर चिया खान्छौँ है। टी ब्रेक के अरे राजकुमार? टी ब्रेक भन्न। आनन्द हुन्छ फर्स्ट टी है। ल यो के हो?
कत्रो रोटी हो, रोटी हो, सेलरोटी।
कत्रो कत्रो रोटी हौ,
यो सेलरोटीको बाउहरू
बोकिन सक्दैन त रोटी त है। योसँग हो सेलरोटी?
चियासँग दामी हुन्छ नि दाइ।
ल सेलरोटी दामी हुन्छ त। सेलरोटी र यसको वाइफ खतरा है। दामी।
कहाँबाट आएको थियो पानी? सोल्टा
ल बडा अच्छा लगता है। लो ब्रेकफास्ट पक्रो।
ल सोल्टा दिनु त, यो सोल्टालाई नै यो पनि छ त। काका लिनु ए यता हेर्नु त।
ल बसेर खाउँ लु।
अलिअलि हाल।
हामी चाहिँ स्ट्यान्डिङ पोजिसनमा है सोल्टी,
हो
उठी उठी नै दिने हामी त। लु रमाइलो छ है ब्रेकफास्ट। आमामा खाउँ खाउँ लाग्दो, खाउँ खाउँ लाग्दो छ है साथीहरू।
धेरै छ नि त।
ल मिलन भाइले दामी बनाएको छ। यिनीहरू चाहिँ केटाहरू भातै हान्ने भनेर भातै बिहान बिहानै दिइरहेको छ। रमाइलो केटाहरू।
रमाइलो।
ओके दामी बनाएको मिठो रमाइलो।
ओके साथीहरू, it's time to leave the camp है। यो क्याम्प चाहिँ अब उठाएर हामी जानुपर्ने हुन्छ। हाम्रो 24 आवर्समा अझै बाँकी नै छ होइन, हाम्रो एक्टिभिटिजहरू बाँकी नै छ। यो क्याम्प चाहिँ ठ्याक्कैसँगले सरसफाइ गरेर उठाएर चाहिँ हामी हिँड्नेछौँ अब। सो आजको हाम्रो 24 आवर्सको नाइट क्याम्पिङ पनि यहाँ हाम्रो यस्तो दामी लोकेसनमा सहजैसँग हामीले बितायौँ र अहिले हामीले क्याम्प चाहिँ उठाइसकेको छौँ है। अब हामीले यो ठाउँ छोड्नुपर्ने हुन्छ। ओके साथीहरू, एन्ड अफ एपिसोड 1 यहाँ आएर सकिन्छ। अब हाम्रो स्ट्रगल जर्नी अझै बाँकी छ, अब चाहिँ झन् इन्टरटेन छ है। हामी कन्टिन्यू दिइरहेको छौँ र यो कन्टिन्यूमा के हुन्छ भने है, don't forget to watch next vlog है, फिसिङ भ्लग। ओके साथीहरू, यो भिडियो कस्तो लाग्यो नाइट क्याम्पिङको? यदि मन पऱ्यो भने चाहिँ सेयर सब्सक्राइब गरेर चाहिँ इन्जोय गर्नु होला। यदि नयाँ हुन्छ भने पनि सब्सक्राइब गरेर चाहिँ इन्जोय गर्नु होला। The vlog of extreme Bagjoda. यसरी नै माया साथ सपोर्ट दिँदै गर्नु होला। जाने हो नि त अब?
जाने हो।
अब टोली चाहिँ रेडी टु मुभ छ है। ओके, अब अन्त्य गरिदिउँ ल।
ओके,
झ्याप्पा हानिदिउँ। ओके साथीहरू, thank you for watching us, thank you for joining us है। See you on next vlog है त।
Bye bye.